नमस्कार, एकाउन्टेन्ट स्किलको एक अर्को भिडियोमा तपाईलाई स्वागत छ। आज हामी चाहिँ डे बुकलाई कसरी म्यानेज गरेर राख्न सकिन्छ, डे बुक कसरी बनाइन्छ त्यो चाहिँ एक्सेलमा सिक्नेछौँ। अब हेर्नुहोस्, यो डे बुक एक साइडमा हुन्छ रिसिप्ट र अर्को साइडमा हुन्छ तपाईको पेमेन्ट। अब रिसिभ र पेमेन्ट, रिसिभ भनेको त्यो साइड हो जहाँ चाहिँ प्राप्त गरेको आइटम देखाइन्छ र पेमेन्ट साइड भनेको चाहिँ खर्च भएको आइटम देखाइन्छ। अब चाहिँ हेर्नुहोस्, यो हो सिरियल नम्बर। हामीले 1 2 3 गरेर सिरियल नम्बर, डेट, पार्टिकुलर र एमाउन्ट गरेर सेभ गर्छौँ र अर्को साइड पनि त्यस्तै सेम प्रोसेस गर्छौँ। त्यस पछाडि हामीले रिसिप्ट साइडमा के गर्छौँ, नम्बर 1 मा जस्तै मान्नुहोस् आज कति डेट हो त्यो डेट लेख्छौँ जुन डेटमा बिक्री भएको छ। दोस्रो महिना 1 गते चाहिँ 4 प्याकेट बिस्कुट बिकेको छ, त्यो त्यहाँ चाहिँ कति रुपियाँको बिकेको छ त्यो पनि हामीले यहाँ एमाउन्ट पनि लेख्छौँ। त्यसपछि त्यसै दिन मान्नुहोस् फेब्रुअरी 2 अर्को आइटम बिक्री भयो भने यहाँ अर्को आइटम पनि देखाउँछौँ, चिप्स 5 प्याकेट र कति रुपियाँको, 500 रुपियाँको बिक्यो। यस्तै हामीले देखाउँदै जान्छौँ। यो थियो किराना पसलको लागि। तपाईँ आफ्नो आफ्नो अनुसार आफ्नो आफ्नो पसलको आइटमहरू देखाउन सक्नुहुन्छ। यो थियो हाम्रो रिसिप्ट कसरी देखाइन्छ त्यो चाहिँ थियो। यदि उधारो पैसा पनि मिलेको छ भने हामीले डे बुकको रिसिप्ट साइडमा पनि देखाउनु पर्छ। अब चाहिँ यसरी हाम्रो रिसिप्ट खाता कम्प्लिट हुन्छ। अब चाहिँ पेमेन्ट साइडमा हेर्नुहोस्, यसरी नम्बर 1 मा हामीले दोस्रो महिना 2 गते चाहिँ हामीले सामान तल झार्नको लागि लोड अनलोड वेजेस दिएका थियौँ, हैन, कामदारलाई पैसा तिरेका थियौँ जुन चाहिँ 500 रुपियाँ लागेको छ 2 गते। त्यो चाहिँ यसरी हामीले पार्टिकुलरमा त्यो लेख्छौँ अनि एमाउन्टमा चाहिँ 500 रुपियाँ लेख्ने गर्छौँ। त्यसपछि दोस्रो नम्बरमा हेर्नुहोस् 2 फेब्रुअरी ड्रइङ भनेको के हो, ड्रइङ भनेको जुन आफ्नो पर्सनल कामको लागि जुन युज गरिन्छ पैसा त्यो हो ड्रइङ। मान्नुहोस् 100 रुपियाँ आफ्नो घरको कामको लागि हामीले लिएको छु भने त्यो पनि के हो, ड्रइङमा देखाइन्छ 100 रुपियाँ। अब हेर्नुहोस् यसरी यसै क्रममा तेस्रो नम्बर रहेको छ हाम्रो 3 फेब्रुअरीको खर्च, हैन, इलेक्ट्रिसिटी। अब इलेक्ट्रिसिटीको खर्च पनि यहाँ देखाइएको छ, किनभने पेमेन्ट भनेको जति खर्च हुन्छ, एक्सपेन्स हुन्छ, त्यो चाहिँ अर्को साइड पेमेन्ट साइड देखाउने गरिन्छ। र अर्को महत्त्वपूर्ण कुरा के हो कि यो हरेक दिन गर्ने गरिन्छ, कति बिक्री भयो, कति खर्च भयो र अर्को दिन चाहिँ टु ब्यालेन्स बिडी गरेर जति गल्लामा पैसा बच्छ त्यो लेख्नुपर्छ। मैले यहाँ लेख्न बिर्सेको छु कि कति पैसा हिजोको कति पैसा बचेको थियो त्यो मैले यहाँ लेख्न बिर्सेको छु, मैले लेखिरहेको छु। अब हेर्नुहोस्, टु ब्यालेन्स बिडी गल्लामा कति रुपियाँ थियो पहिला त्यो लेख्नुपर्छ। जस्तै 2 गते चाहिँ हाम्रो गल्लामा पैसा थियो 200 रुपियाँ, त्यो पनि हामीले देखाउनुपर्छ टु ब्यालेन्स सिडी गराएर, हैन। यसरी चाहिँ हामीले आफ्नो डे बुकलाई राम्रोसँग राख्न सक्छौँ, म्यानेज गरेर राख्न सक्छौँ। मैले यस प्रकारको अन्य धेरै एकाउन्ट रिलेटेड भिडियो आफ्नो च्यानलमा हालिसकेको छु, अपलोड गरिसकेको छु। तपाई गएर मेरो च्यानलको प्लेलिस्टमा जुन चाहिँ स्किल सिरिज मेरो प्लेलिस्ट नाम छ त्यसमा गएर एकाउन्टेन्ट रिलेटेड र अन्य स्किल रिलेटेड भिडियो हेर्न सक्नुहुन्छ। धन्यवाद।